का वार्ड नंबर 10 में छै से विकास के काम में कहै छै व्यापक भ्रष्टाचार छै, आफू खुशी वडा अध्यक्ष कर रहल छै। एहि विषय में स्थानीय सबके बात की छै कहू तऽ अपन परिचय सहित।
अपन मनमानी तरीका से वार्ड अध्यक्ष जे छै ने काम करा रहल छै। कोटेशन अपने सचिवके फोन करलियै तऽ कहै छै खरीद ऐन प्रक्रियामे छै, कोटेशन के काम छियै। समिति जे बनलै तऽ समिति की करलियै अहाँ? समिति एहिठिना कथी लए नहि करलकै काम? के ओकरा चढ़ा बढ़ा कऽ भगेलकै? आओर प्रत्येक साल एउटै ठेकेदारलाई एउटै ठेक्कालाई कोटेशन 40% खा कऽ वार्ड अध्यक्ष जे छै ने ओकरा काम दए रहल छै प्रत्येक साल जनस्वास्थ्यमे। आओर अपन जते पोल घेरा बेरा जते भी करलकै कोटेशन एउटै ठेकेदारलाई कोटेसन दिएर यो वार्ड अध्यक्ष मनमानी तरिकाले 40% 30% पैसा खाएर अहिले एउटैले दिइरहेको छ। यो काम अहिले वार्ड नम्बर 3 लपटोलिया टोलाको हो, हालको 10 नम्बर वार्ड हो। यो उपभोक्ता समिति काम गर्नेले यो अहिले कोटेसन गरिरहेको छ। म सचिवले फोन गर्दाखेरि सचिवले के भन्नु मलाई, म खरिद ऐन प्रक्रियामा छु अनि काम के अरे कोटेसनमा निकालेको छु। कुन ऐनमा कुन दफामा छ त्यो कोटेसन निकाल्ने त्यो हेराउनु पर्छ। यो वार्ड अध्यक्षलाई या सचिवलाई।
तपाईहरुलाई काम चाहिएको छ कि कमिसनको विषयमा विरोध गर्नुपर्ने हो?
हाम्रो पनि फर्म छ,
जस्तो तपाईहरुलाई काम चाहिएको छ कि उपभोक्ता समिति चाहिएको छ?
होइन उपभोक्ता समितिले गरोस् नि काम गर्नु।
भनेपछि जसको काम हो त्यसले पायो भने राम्रो हुन्छ भन्न खोज्नुभयो।
उपभोक्ता समिति हाम्रो असार आएको छैन, चैतमा मसान लागेको छैन, चैतमा मसान लागेको छैन। उपभोक्ता समितिले उपभोक्ता समिति गरोस्। जुन काम ठेक्का छ ठेक्काले गर्नुपर्छ, जुन उपभोक्तामा छ त्यो काम त उपभोक्ताले गर्नुपर्छ। स्वार्थ लगाएर वार्ड अध्यक्ष चाहिँ एउटा ठेकदारले पेटीमा राखेर त्यसलाई काम गराइरहेको छ। भ्रष्टाचार एकदम प्रत्येक सालको यो 3 सालको अवधिमा एउटा न कालो पत्र गरेको छ, न केही काम गरेको छ, न वही वार्डमा तपाईँ छड्के गर्नुहोस्, आफ्नो जग्गा जमिन बाहेक केही काम गरेको छैन। यो आफ्नो पोल गाडेको छ आफ्नो जग्गामा, अहिले 8 लाखको पनि ठेक्का निकालेको छ, कहीँ नक्सा काटेको छ त्यो जग्गामा गएर हेर्नुहोस्, तपाईँ प्रमाणित गर्नुहोस्, 6 जग्गाको नक्सा काटेको त्यो बाटोको, अनि भन्नुहोस् मलाई।
मलाई नाम इसराइल मिया, जलपापुर इनरवा 10, हाल जलपापुर 7।
नाम भनेर भन्नु।
यो काम जुन भइराखेको छ इलिगल भइराखेको छैन। जुन काम गरिराखेको छ मनमना गरिराखेको छ। कुनै समिति सो गरिदिन्छ, त्यो समितिले नसोधिकन आफै फेरि ठेक्कामा दिइहाल्छ, कमिसन खाएर 40% 60% मात्रै काम हुन्छ। एउटै ठेकदारले पटक पटक दिइराखेको छ, त्यसको नाम जब्बार मिया हो। पोल अब निजी आफ्नो खेतमा स्वार्थ गाडी राखेको छ। जुन हालको जलपापुर 8 को उसको जग्गा छ 2-3 बिघा पर्ने, त्यसमा गएर आफ्नो प्लानिङ गर्छ, त्यसमा दाम बढाउँछ। अनि जुनमा हाल्नुपर्ने सरकारी बाटोहरूमा हाल्दैन, जुन हाल्नुपर्ने ठाउँमा नहालेर बजेट आफ्नो आफ्नो हाल्छ। हामी भन्न गयो हिजो, भन्छ हाम्रो अधिकार त सबै अलानीको पनि आइसक्यो, जुनको कर कटिसकेको छ त्यसको पनि दावा दिन्छ। यो आफ्नो आफ्नो व्यक्तिगत त गर्नु पाउँदैन। यो कुन गर्नु पर्ने हो भने यो सरकारी काममा जुन 20 फिट अहिले बाटो कटेको छैन, आफ्नै जग्गामा पहिला नेपाल सरकारमा हाल्नुपर्ने कुरा हो। जहाँ पनि नियम छ, नियम उल्लङ्घन गरिरहेको छ, उसलाई कारबाही हुनु पर्यो। मेरो माग छ, यहाँ जनताहरूको पनि माग त्यही हो। 20 फिट ऊ आफ्नो जग्गामा काटेको छैन। सबभन्दा पहिला नक्सा काटेर आउनु पर्थ्यो, अनि त्यस पछाडि पोल 10 लाखको बजेटमा 6 लाख दियो, 4 लाख त्यसबाट खाएको छ। मस्जिद आफ्नो घरनिरको काम मात्रै योजना गर्छ, आफ्नो घरबाट जाने बाटोहरू सुविधा मात्रै खोज्छ, जनता जता जाओस्। हेर्नु नगरपालिकाको फोहोर बाटोहरू कुनैमा पानी पनि कहिले छिर्दैन, पानी पनि छिर्दैन।
पानी पनि छर्दैन,
अर्को वडा अध्यक्ष रहँदाखेरि भुपू अध्यक्षजी हामीहरूले दबाब दिँदाखेरि जतिखेर गाडी पठाइदिन्थ्यो, दिनभरि सबै 9 वार्डमा साबिक हाल यिनीहरूमा 10मा पुरै पानी नछिटाएर यही खलिल डाक्टर हो सबभन्दा अगाडि उठ्थ्यो, उहाँ छिटो उहाँ छिटो। अहिलेसम्म केही चासो लिँदैन। हामीहरू भन्न चाहन्छु तिमीहरू धेरै बुझ्छौ,
भनेपछि पदमा नहुँदा चाहिँ ऊ पनि चासो लिन्थ्यो, पदमा गइसकेपछि चुप लागेर बस्छ।
चासो लिन्थ्यो, चुप लागेर बसेको छ, दलालले कमिसन खुवाएर चुप लागेको छ।
आफ्नो घरको वरिपरि सेटर लाइट लगाउँछ,
अब सेटर लाइट आफ्नो घरको अगाडि सेटर लाइट लगाएको छ, जनताहरूले हेर्नु त एउटा पोलमा पनि छैन सेटर लाइट, आफ्नो घर अगाडिमा सेटर लाइट छ। अनुगमन गर्नुहोस्। तपाईँहरूलाई मिडियावालालाई म धन्यवाद दिन चाहन्छु, आज आउनुभयो यो युवाको बात सुनेर यहाँ काम हेरिदिनुहोस्, कहाँ कहाँ काम गरेको छ, जति काम गरेको छ नराम्रै काम गरेको छ। करोड आउँछ बजेट, भन्छ 70 लाख 1 करोडको बजेट हो, त्यसमा 40 लाखको काम मात्रै देखाएको छ।
नगरसम्मको मिलु।
त्यो नगरसम्म मेयरसँग दुईजना मिलेर दुईजना मिलोमतोमा काम गरिराखेको हुन्छ।
हाजी इलियास और ई पार्टी के एमाले पार्टी के पार्टी अध्यक्ष हम। और सब बात काम तो बहुते करलकै अपन हिसाब से, कहियो हमरा आरके पार्टीगत हिसाब से बोला के ई समिति ई काम उ काम अखन तक डॉक्टर खलील जे वाला अध्यक्ष छै नहीं करलकै हमरा पूछ के अपना मन से। कुछ अपने हमरे एमाले के आदमी वरिष्ठ आदमी से मिल के ओहिमे बनबै छै समिति की करै छै ओ सब जानै छै, लेकिन हमरा एखन तक पूछने छै। एहिपर हम एकटा समितिपर मुद्दो हारलियै तऽ एखन तक डॉक्टर खलीके औकात नहि भेलै कि हमरा लग फोन करते हो हाजी व्यास हो पार्टी हेतै तू कथी लए मुद्दा करलह। लेकिन हमरे पार्टीके आदमी, हमरे वरिष्ठ आदमी वएह हमरा धामस दै छै, तू एना क्या करलह, तू एतऽ क्या अयलह। समिति ई बाटोके पैसा निकलला मोटा मोटी 8वां 9वां महीना छै।
एकर मतलब बिकुआ पार्टी कार्यकर्ता सब छै से दुनूटा के मिला लै छै, जे कारण से कमीशन में खेला करै छै।
खेला करै छै, दुनू कमीशन में खेला करै छै। एकर समिति ई पैसा निकललै मोटा मोटी 8-9 महीना भए गेलै पैसाके। आइ करै छियै काल्हि करै छियै, आइ करै छियै काल्हि करै छियै, करते करते पूरा हम तब तोरा बोलेलियै कहलकै फलनाके दुआरे बैठबै, ओहि समिति बनलै, अध्यक्ष बनलै, सचिव बनलै। आ ओहि बादमे बनैके बादमे हम नहि 50 लेलियै। 2-3 दिन बाद कहै छै मरो की भेला हो तोरा काम हो, तऽ सचिवके पूछै छियै हम, सचिव जहाँ अध्यक्ष भए गेलै गेलै काठमाण्डू, तब फोन करलियै ओकरा लग, हम डॉक्टर खलील लग। डॉक्टर खलील कहै छै अहाँ अध्यक्षे नहि छै तऽ आब काम केना हेतै। तऽ हम कहलियै एहिमे नया मतलब कि हमरा समिति बनेबै। तऽ डॉक्टर खलील कहै छै ने समिति नहि आब नहि बनतै, आब ई कामके हँ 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 तऽ हँ काल्हि हमरा नहि पैसा मतलब कि जे हमरा काम कहाँ भेलै, हमर टोले काम भेलै। तऽ अच्छा टपुआ ई कामके ई ओ कोन ठिका कोन कोटेशन दए कऽ पैसा घूस खा कऽ ई काम करा रहल छै। अखन एतेक टाइम छै दोसर समिति नहि बनतियै।
आर के बात छै जे स्थानीय सबके काम छै, स्थानीय सबके देतै तऽ नीक काम हेतै। कोटेशन में देलकै कमीशन में खेला करलकै से आरोप छै अहाँके।
आइए पूछले कहिए ने 10 टिप गिट्टी मात्रै छै, ई 10,000 टका टिप 8,000 टका टिप लै छै, 10 टिप मात्रै गिट्टी छै। हँ से कहै छै आसमान धरती फरक छै, आसमान धरती फरक छै। तखन हमरा आरके एमाले के वार्ड अध्यक्ष रहै तऽ सबके लागै छलै एक टिप गिट्टी काम लागै ने ओहि लए कऽ झाड़ि देऊ। एहि रोडमे गिट्टी झाड़ने छै हमरा आरके, एहि मेन रोडमे वार्डसँ थाल नहि जे झाड़ने छियै वार्ड अध्यक्ष रहै झाड़ि दे।
3 साल के
लेकिन 3 साल भए गेलै, 3 साल भए गेलै एखन तक हमरा आर कोइ पूछो आज नहि छै आ कतहु कामो नहि छै। काम जे भी करलकै ओ अपन ओरी पोरी अपन घर अपन जगहके प्लॉटिंग घरके एकटा मस्जिद छै, सब बेर सालमे 2 बेर ओहिमे बजट पड़ना चाही और चंदो उठना चाही।
चंदा उठा के
काम सबसे मिलो मितो मतलब समझदारी में काम हो, साझेदारी में काम हो, ये अपने मन से काम करै छै, हमरा के नहि पूछै छै।
सरकार बंधु हम नमस्कार करै छी और एहिठामके जते साथी भाई सबके हम सलाम करै लए चाहै छियै। आइ 3 साल के अवधि कालमे 3 साल जे वर्तमान साल चलि चुकलै वार्ड अध्यक्ष के मौजूदगीमे आइ तक अन्य और कोनो पार्टी से ओकरा कोई मतलब नहीं रखने छै। जतऽ भी काम करै छै अपना मन से काम करै छै। बजट लाबै छै तऽ आइ तक बजट के कोनो किताब तक नहि देखऽ देलकै।